चलचित्र समग्रमा चाहिँ जतिजनाले हेर्नु भएको छ, हेर्नु भएकोले असाध्यै प्रिय तरिकाले यसलाई हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। यसको कथावस्तु, हरेक पात्रहरू, यो चलचित्रमा भएका हरेक पात्रहरूलाई उत्तिकै एप्रिसिएट गरिदिनु भएको छ। अब व्यक्तिगत तौरले मेरो पात्रलाई पनि असाध्यै प्रेम गरिदिनु भएको छ होइन। त्यस कारणले गर्दा अब सिनेमा हेर्निन्जेलसम्म पनि एकदम मजा आउँछ होइन, कथा सरर बगेको छ। त्यसकारण जतिजनाले हेर्नु भएको छ बडा उत्कृष्ट तरिकाले हामीलाई माया बर्साउनु भएको छ अनि त्यो कारणले गर्दाखेरि पनि एकदम एक्साइटेड छु।
कसैको साथी होस् त सन्दीप दाई जस्तो अरे कि सबले हिजो पनि त्यही भनिदिइराख्नु भएको थियो, आज पनि के भन्नुहुन्छ दाई?
होइन, साथ भने चाहिँ के रहेछ भन्दाखेरि जीवनमा सबैभन्दा मान्छे सुरक्षित र असुरक्षित सम्बन्धका कारणले हुन्छ वा सम्बन्धका कारण।
सुरक्षित असुरक्षित पनि?
यदि सम्बन्धले सुरक्षित बनायो भने त्यो जतिको सुरक्षित मानिस कोही पनि हुँदैन। यो सम्बन्धकै कारणले असुरक्षित भयो भने जे जस्तै भए पनि ऊ असुरक्षित हुनसक्छ क्या। त्यसकारण मेरो भागमा, मेरो कर्ममा, मेरो भागमा चाहिँ एउटा साथीलाई सुरक्षित बनाउने चरित्र आइलाग्यो, जसको लागि म एकदमै कृतज्ञ छु। यो चाहिँ विशेष त डिरेक्टर साहबलाई, हाम्रो जसले चलचित्र निर्माण चाहिँ भनौँ न, जसले मलाई यो स्क्रिप्ट सुनाउनु भयो उहाँप्रति बडा कृतज्ञ छु। जितु दाईप्रति बडा कृतज्ञ छु, जसले चाहिँ या तिमीले यो सिनेमा गर्नै पर्छ भनेर जसरी भन्नुभयो। त्यसकारण अब भनौँ न, आफूले खेलिसकेपछि यो चरित्र यस्तो मिठो तरिकाले भएर पर्दामा आएको देख्दाखेरि आफै पनि प्रफुल्लित छु।
अब जितु दाई अहिले आज खोइ देखिन भएन होइन, एकदम छटपट्टिमा हुनुहुन्थ्यो हिजो पनि, तनावमा। कहाँ हुनुहुन्छ जितु दाई?
जितु दाई चाहिँ सो सुरु हुनुभन्दा अगाडि आउनुभयो, हामीले काम बाँडफाँड गऱ्यौँ। दाईले सो सुरु हुनुभन्दा अगाडि आउनुभयो, म सो बन्द वा सकिएसकेपछि चाहिँ म आइपुगेँ। सो कामको बाँडफाँड थियो, सो दाईले सो सुरु हुनुभन्दा अगाडि यो सम्हाल्नुभयो, मलाई चाहिँ सो पछिको जिम्मेवारी दिनुभयो, त्यति हो।
कुन मजा आउँदो रहेछ सो अघि कि पछि?
सो पछि चाहिँ अलिकति डर डर लाग्दो रहेछ, किन भन्दाखेरि त्यो जाँच दिएर रिजल्ट कुर्या जस्तो हुने क्या होइन। तर अब पेपर राम्रो गएको छ, आफूले राम्रो पढाएको छ र पेपर राम्रो गएको छ भने त ढुक्क हुन्छ नि त। त्यसकारण हामीलाई चाहिँ ढुक्क के थियो भन्दाखेरि अब पेपर राम्रै गएको छ, किनभने जतिजनाले हेर्नु भएको छ ए राम्रो भन्नुभएको छ, त्यसको आधारमा पनि ढुक्क चाहिँ भइन्छ।
अब हिजो अब पेपरमा नि कहिलेकाहीँ टेक्निकल मिस्टेक हुन्छ जस्तो कुरा हिजो जितु दाइले गर्दै हुनुहुन्थ्यो, किन आउनु भएन दर्शकहरू, अलिक तनावमा देखिनु भएको थियो, के लाग्यो दाइ?
होइन, मलाई दर्शक नआएको भन्दै भन्दिनँ होइन, दर्शक त आउनु भएको छ नि। तपाईँले अब चाहिँ कुनै कतिपय चलचित्र तपाईँले पनि सुन्नुहुन्छ नि, पानी पिउन पाएन भन्छ नि होइन, हामीले त पानी
पोस्टरको गम टाँस्दै
समथिङ लाइक that. हामीले बडा सुन्दर तरिकाले यो समय बिताइरहेछौँ क्या। किन भन्दाखेरि हेरेको मान्छेले नराम्रो भनिदिएको भए हामीलाई बडा गाह्रो हुन्थ्यो, पीडा हुन्थ्यो होइन। तर जतिजनाले हेर्नु भएको छ यस्तो प्रेमपूर्वक हेर्नु भएको छ होइन। मेरो फेसबुकमा तपाईँले हेर्नुभयो भने चाहिँ मलाई ट्याग गरेको स्टोरिजहरू, मेसेजहरू यति धेरै छन् कि यो सिनेमाको कारणले गर्दा। त्यसकारण मलाई चाहिँ दर्शकहरू आउनु भएको छ र जति आउनु भएको छ उहाँहरूले बडा प्रेम गर्नुभएको छ, यही काफी छ।
अलिक कमी चाहिँ महसुस जितु दाइले के भएको हो होइन, अलिकति छटपट्टि राख्नु भएको थियो क्या दाइ?
होइन, जितु दाई छटपटेको होइन, चटपटे मान्छे हो होइन। उहाँ चाहिँ छटपटे होइन, चटपटे मान्छे हो। त्यो उहाँको छटपटाट होइन, त्यो चटपटाट हो। त्यसलाई त्यो उहाँको चटपटाटलाई छटपटाट भन्नु हुँदैन। किन भन्दाखेरि उहाँ चाहिँ सिनेमा मात्रै होइन, अब स्टेजमा जानुभन्दा अगाडि पनि अब केही याद छैन, या तरिका के भन्ने हो जस्तो हो। त्यो स्टेजमा गएपछि उहाँ बडा राम्रो पर्फर्मेन्स गर्नुहुन्छ नि त। सो उहाँको त्यो मलाई लाग्छ त्यो पर्सनालिटी हो। उहाँ छटपटाट होइन, उहाँ चटपटाहट मान्छे हो।
दाइ जितु दाइलाई तपाईँले हुन्छ नि पहिलो भेट कस्तो थियो, कसरी चिन्नुहुन्थ्यो भेट्नुभन्दा अगाडि अलिकति सम्झौँ न।
अरे यार, जितु दाई त म भनौँ, म टेलिभिजनको स्क्रिनमा आउनुभन्दा अगाडि टेलिभिजनको स्क्रिनमा आफ्नो आधिपत्य जमाइसकेको मान्छे। हामी उहाँलाई हेर्थ्यौँ होइन, उहाँलाई हेर्थ्यौँ, उहाँ जस्तो त्यही टेलिभिजनको स्क्रिनभित्र आफू पनि बस्नु पाए हुन्थ्यो भन्ने सपना देखेको मान्छे। त्यस कारण मैले जहिले पनि एप्रिसिएट गरेँ। जस्तो नेपाली कमेडीको सेक्टरलाई चाहिँ यहाँसम्म टेवा पुऱ्याएर यहाँसम्म लिएर आउने र यो भनौँ न कमेडीलाई कमर्सियली भाइबल बनाउन, कमर्सियली यो कमेडी पनि बिक्छ है भनेर स्थापित गर्नको निमित्त जितु दाईको पनि ठुलो हात छ। त्यस कारण म उहाँलाई चाहिँ एकदमै भनौँ न, मलाई उहाँ मेरो लागि एउटा इन्सपिरेसन जस्तो लाग्छ होइन। जुन ठाउँबाट जसरी उहाँले चाहिँ आफ्नो जीवन सुरु गर्नुभयो, कलाकारिता जीवन होइन, त्यो कलाकारिता जीवन चाहिँ बडा साँच्चीकै उल्लेखनीय छ, एकदम अप्रिसिएट गर्नुपर्नेछ होइन। मान्छेले उहाँलाई अस्ति एउटा कार्यक्रममा गएको थियौँ, अब एउटा रोस्ट गर्ने सेसन थियो, उहाँलाई होचो होचो भनेर रोस्ट गरिरहेको थियो। मैले भने उहाँको फिजिकल हाइटभन्दा उहाँको उपलब्धिको हाइट हेर, साँच्चीकै हाइटको कुरा गर्ने मान्छेलाई डर लाग्छ क्या होइन। त्यसकारण मलाई चाहिँ उहाँ एकदमै प्रभावशाली मान्छे लाग्छ, आत्मीय मान्छे लाग्छ, मन खुल्ला भएको मान्छे होइन। आजकल त टिकटक बनाउँदाखेरि पनि फिल्टर लगाएर बनाउँछन्, उहाँ चाहिँ फिल्टरै नभए मान्छे क्या, केहीमा पनि फिल्टर नभएको क्या होइन, त्यो मान्छे।
अब तपाईँ पनि विदेश धेरै जानुहुन्छ, जितु दाई त एकदमै बढी कमेडियन कलाकारमा प्रायः धेरै सबैभन्दा बढी विदेश जाने कलाकार पनि भनेर चिन्नुहुन्छ होइन? सँगै जाँदाको त्यस्तो किस्साहरू केही छन् दाइ?
अब सबैभन्दा नभनौँ, हामी उहाँ सबैभन्दा विदेश जाने लिस्टमा हामी सबैजना छौँ।
त्यो लिस्टमा हुनुहुन्छ भनौँ न।
अब दाइसँग मैले धेरै देशमा प्रोग्राम गरेको छु होइन। विशेष त उहाँसँगको जहिले पनि ट्राभल, फेरि कस्तो हुन्छ भने अब उहाँ र मेरो कुरा मिल्ने भएको हुनाले प्लेनको सिटमा पनि सँगै बस्छौँ होइन, प्लेनको सिटमा पनि सँगै हुन्छ हामी।
ए अँ
अनि ल्यान्ड भइसकेपछि होटल पनि एउटै हुन्छ, होटलले मात्रै एउटा होइन, रुम पनि एउटै हुन्छ क्या प्रायः जस्तो। सो उहाँसँग एकदम अन्तरङ्गका कुराहरू, आत्मीय कुराहरू, एकदम बिलोङ्गिङका कुराहरू हुन्छ, धेरै छन् त्यस्तो। अब के के सम्झिनु, के के सम्झिनु।
त्यस्तो रमाइलो हुन्छ नि फनी मोमेन्टहरू केही थियो त्यस्तो?
एउटा सम्झे भन्नु कि नभन्नु जस्तो भयो होइन, नभन्नु होला।
भन्नु
मैले आफै सम्झेर मक्क परिरहेको छु है। म मक्क परेको देखेर तपाईँहरू पनि मक्क पर्नु न, केही त कुरा छ। म भन्दिनँ
नभन्नु।
मैले, तर मैले साँच्चीकै तपाईँले भनेपछि फ्ल्यासब्याकमा गएँ क्या, अनि सिरिज अफ घटना आयो नि त, अनि केलाई सम्झिने भन्दा एउटा सम्झ्यो मैले, म भन्दिनँ।
अलि नन भेज टाइपको हो कि?
होइन, नन भेज केही पनि होइन होइन, जस्तो भनौँ त या त अझ शङ्का पनि निक्लेला जस्तो हो।
भन्नु
हाम्रो लास्ट इयर मात्रै हो। लास्ट इयर चाहिँ हामीले अब प्रोग्राम सक्यौँ, प्रोग्राम सकेपछि अब सेलिब्रेट गर्ने भनेर अब हामीलाई चाहिँ एकदम भव्य रेस्टुरेन्टमा लगिन्छ, हङकङमै हो। विशाल दाई, चन्दन दाई, हिमाल दाईहरूले चाहिँ एउटा राम्रो रेस्टुरेन्टमा जानुभयो। I think that is own by Vishal दाई हिमसेल्फ। अनि मैले चाहिँ एउटा single malt Glenlivet 21 years चाहिँ लिएँ होइन। लिएपछि मैले चाहिँ दाइ अब हामी 4-5 दिन बसिन्छ होइन, एक बोतल भएपछि त हामीलाई छेलो खेलो हुन्छ होइन। अनि किन भन्दाखेरि म चाहिँ अब 2 देखि 3 पेक खाने होइन म्याक्सिमम् टक्क लाएर भने, अनि भाइ यो मिठो हुन्छ भने दामी हुन्छ भनेर भन्नुभयो। अनि हामीले त्यहाँ रेस्टुरेन्टमा खाएनौँ, अनि होटलमा लागिकन रुम पार्टनर हो हामी, अनि टक्क एक एक प्याक खायौँ, 2 प्याक खाएर ल सुतौँ दाइ भने त भाइ अब खानै नपर्ने हो, खाएपछि त यो सिद्धाउनु पर्छ। यो मैले खाएँ भनेको थिएन। अब मलाई खुट्टै खुट्टै भन्नु लाग्यो के भन्नु अब, म त हँ भएको के, म त सक्दिनँ बाबा म सुतेँ भनेर भने, ए भाइ कहाँ हुन्छ यस्तो भन्नुभयो। बडा रमाइलो। मैले भने फिल्टरै छैन क्या उहाँको। ल
अघि हुन्छ नि हामी आउँदाखेरि सायद यो फिल्मको कार्यकारी निर्माता भतिज जितु दाईको एकदम रमाइलो गरिराख्नु केही भइरहेको थियो अगाडि, एकदम हाँसिराख्नु भएको थियो कि?
होइन, अब मलाई के भयो भन्दाखेरि सधैँ यसरी प्रतिक्रिया दिने बेलामा अरू आफ्नो एक्टर को एक्टर्सहरू पाइरहेको, अब जितु दाइ आउनुभयो बिहान ट्याक्क लाएर सम्हालेर जानुभयो, त्यसपछि अब फिल्म सकिएपछि तिमी नै जाऊ, तिमी नै जाऊ, जितु दाइ पनि हुनुहुन्छ, अनि निरजले पनि दादा तपाईँ नै जानुपर्छ भन्छ, अनि कता कता एक्लै त डर लाग्यो डर लाग्यो जस्तो भएको, त्यही हो, त्यही भइरहेको थियो, त्यही भइरहेको थियो।
ए त्यही हो। अब अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
ओके, दर्शकलाई चाहिँ thank you very much, जसले हेरिदिनु भयो, हेरेर मिठो प्रतिक्रिया दिनुभयो, जसले हेरिदिनु भयो, माया गरिदिनु भयो, उहाँहरूलाई हृदयदेखि धन्यवाद। अब म एकदम सुन्दर चलचित्र बनाएका छौँ, साँच्चीकै प्रेमपूर्वक चलचित्र बनाएको छौँ, आत्मीयताका साथ चलचित्र बनाएको छौँ। यो चलचित्रले तपाईँलाई साँच्चीकै कनेक्ट गर्छ, साँच्चीकै फिल गराउँछ, तपाईँले रिलेट गर्नुहुन्छ।
यसका आरोह अवरोहहरूसँग चाहिँ तपाईँ साँच्चीकै यो चलचित्रमा प्रत्येक चरित्रले गरेको यात्रासँगै तपाईँ त्यो यात्रामा समावेश हुनुहुन्छ। तपाईँलाई यो यात्रा साँच्चीकै रोमाञ्चक लाग्छ। प्लिज आएर हेरिदिनु होला। Thank you very much.
दाइ अन्तिममा एउटा प्रश्न, तपाईँ किन ग्याप गर्नुभयो फिल्ममा?
यो पनि भन्नुपर्छ।
भनिदिनु दाइ।
अब क्लियर छ है भाइ कुरा। अब यो चलचित्रमा चाहिँ अब पहिला पहिला भनौँ न, हामीले जब मैले 6 1 6बाट खेल्दै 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 यो टिमसँग आएँ होइन, हाइवेबाट फिल्म खेल्न थालेँ। मलाई पनि फिल्म खेल्नै मन लागेको मान्छे हो, तर फिल्म खेलिराख्दाखेरि चाहिँ अब भनौँ न यो सैद्धान्तिक कुराहरू अलिकति अलिक नमिल्ने कारण क्या, अलिक नमिल्ने अनि सिद्धान्तहरू अलिक कम हुने भएको कारणले गर्दा यो सिद्धान्त कतातिर बढी हुन्छ भन्दा स्टेजमा यहाँ ट्राभल गर्दाखेरि बढी हुने। त्यस कारण मैले त्यो प्रकारले पनि सोचेँ सिनेमा खेल्छु तर पहिला चाहिँ यो चिज गरिहाल्छु भनेर। अब चाहिँ सिनेमा खेल्छु, किन भन्दाखेरि
यो बिचमा धेरै फिल्म, दर्जनौँ फिल्म आयो अरे दाइलाई होइन?
आयो तर अब सिद्धान्त मिलेन। अब चाहिँ मैले एउटा आइडिया लगाएको छु कि रोल मलाई मन पर्ने दिनु, पैसा तपाईँले मन पराएर दिनु होला कि पैसा मैले मन पराएर दिनु, जे रोल दिए पनि हुन्छ। कस्तो क्लियर मान्छे हेर्नु न, होइन होइन, कस्तो क्लियर।
दामी दाइ।
अब कि मैले भने जस्तो रोल दिनु हो भने पैसा तपाईँले मन पराएर दिनुहोस्, रोल मैले मन पराए हुनु पऱ्यो। अब होइन, पैसा मैले भने मन पराउनु भयो भने जे यति पनि खेलिदिन्छु।